सिकुटी चाहिँ होइन, यहाँ लसुन आइसकेको छ है। कस्तो कस्तो डिमान्ड गर्छन् यार यार केटीहरू। फाइनल्ली झर्ना भएको ठाउँमा पनि आइपुगिसक्यौँ। हामीले त्यहाँनिर अलिकति खानेकुराहरू कच्चा कुचो चिसोहरू बोकेरै गएको छौँ, यता पाउँदैन भनेर।
पानी खानुपर्ने हौ, त्यो भित्ता टोक्नु पर्ने होइन।
कस्तो सेक्सी पारेर लडेँ त म त। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु साथीहरू। म चाहिँ आज कहाँ जाँदैछु भनेर हजुरहरूलाई भिडियो मार्फत नै देखाउँछु, त्यसैले भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म नै हेर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ पर चौबाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। अघि घरबाट बनाउनु पर्यो भन्दै थिएँ, भ्याइ नभ्याइ भयो, त्यही भएर साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथसाथै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। म चाहिँ बोल्नै बिर्सिरहेको छु क्या, आँसु गम्छ पाउँदै। म चाहिँ रेडी भएर पनि आइसकेको छु यहाँ परसम्म। अब चाहिँ दमक जानुपर्ने हुन्छ साथीहरू। सबैभन्दा सुरुमा चाहिँ साथीहरू आजको मेरो आउटफिट पुरै गरिमा हात लगाएर हिँडिरहेको छु। आज चाहिँ हाम्रो अलिक चिसो ठाउँमा जाने प्लान थियो, तर मौसम चाहिँ एकदम कालो धमिलो भइरहेको छ, पानी पनि पर्न सक्छ, त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। साथीहरू हामी चाहिँ भेला हुनुपर्ने यति भेला भइसक्यौँ। अलिअलि सामानहरू किन्नुपर्ने थियो, अब चाहिँ किनेर जानु लागेको। बसमा चढेर जानुपर्ने हुन्छ। सर नाम चाहिँ बस, तर बहिनी उठेर जा भन्नुहुन्छ है। अब सिट थिएन भने त फेरि जान्न नि म। ल दिदी, ल तिम्रो नेक्स्ट लागेर म आइहालेको भेट्नलाई। फेरि साथीहरू मैले चाहिँ आमाको झोला चोरेर लिएर आएको छ है, भरे भिडियोमा देख्नुभयो भने खेदाउनुहुन्छ। एकछिन चाहिँ अब हिँड्दै जानुपर्ने हुन्छ, त्यसपछि सिटी बस के केमा जाने हो साथीहरू, त्यहीँ गएर फिक्स हुन्छ। सामान किन्नै बिर्सेछु, त्यही भएर दिदीहरूलाई चाहिँ उहाँ पर चोकमा छोडीहरू जाँदैछु एक्लै। सबैजना गयो भने त भाडा लाग्छ नि त, त्यही भएर एक्लै गएको। काम चाहिँ मेरो सबैजना गएर पनि के गर्नु, खर्च मात्रै। हावाले कपाल उडाएर फेरि बिजोग छ हौ। म चाहिँ साथीहरू फेरि जाँदैछु दिदीहरू भएको ठाउँमा, यति सामान किन्नु पर्ने थियो, त्यही भएर किनिहालेको। फेरि भरे बिर्सिन्छ नि त कता कता गएपछि, त्यही भएर साथीहरू दिदीहरूले चाहिँ ढिलो भएर फोन गर्दै हुनुहुन्थ्यो। जहिले हाम्रो प्लान चाहिँ छिटो छिटो जाने हुन्छ, तर यस्तै हो, म कहिले छिटो आएको। प्लान चाहिँ बिहान 5 बजे गयो भने म हल्लिँदै हल्लिँदै आउने भनेको 10:30 बजे 11 बजे मात्रै हो, त्यही भएर त्यहाँभन्दा अगाडिको प्लान चाहिँ मसँग हुँदैन। बसिरहनु भएको रहेछ ल पर। हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ बुढो बस स्टेसन पनि आइपुगिसकेको छौँ। My new झोला, त्यो पनि आमाको। आए माछाले कहिले कहिले रिस फेरेको, फेरि हात खाली छैन, नभए भेटिहाल्थ्यो।
होइन हौ, यहाँ खुल्लाको फुलमा भमरा बसेछ,
खोला नबस्छ के गुमा बस्छ त भमरा।
त्यही भएर त खेदाएको।
यहाँदेखि चाहिँ अब हामी बस कुन खाली छ सिट भएको त्यहाँ चढेर जानुपर्ने हुन्छ है साथीहरू। एउटा दिदी चाहिँ फेरि क्यामेरा देख्ने बित्तिकै भागेको भागे। हामी उहाँबाट हिँड्दै आएको दाइ सिटीमा पैसा जान्छ भनेर बसमा जान्छौँ नि, बसमा। ए जाऊ है दाइ आफै। बिचरा हेर्न झरौँ कि नझरौँ भन्दै ढुन्ढुन्दै अब हामीलाई बोलाउँछ उल्टै हात तान्दै। दाइ आउने भनेर उल्टै तानेर झारिदिन्छु। अनि गोर्से देखियो यो युवतीको घुरा चोरेको देखिरहेको छ आज। त्यसै माथि रातो झोला। फेरि काठमाडौँको गाडीमा चढेर जाऊँ कि क्या र, त्यहीबाट त आएको।
होइन, हाल्छ होला आज।
हामीले चाहिँ सिट पनि भेट्यौँ साथीहरू। अब चाहिँ जाने हो सर बसेर। एउटा दिदी चाहिँ अगाडि बस्नुभएको छ, हामी चाहिँ जम्मा 3जना। त्यो दिदी अलिक क्यामेरामा आउन मान्नुहुन्न, त्यही भएर यसलाई लिएको हो कि होइन।
अट्दैन नि त त्यो।
क्यामेरामा अट्नु त तिमी पनि अट्दैन नि, घुस्रिहाल्छौ।
म त अट्छु जबरजस्ती भयो भने।
मेरोमा म मात्रै पस्छु भन्छु, आइहाल्छ यो। देख्यौ बस्न पाइयो नि आज होइन।
तल हो,
उठ्नुपर्छ भनेर कस्तो टेन्सन लागिरहेको थियो मलाई।
भइभरिको टेन्सन जस्तो लाग्छ।
अनि म यहाँ त अनि प्लान सक्सेसफुल बनाउने मान्छे, तिमीहरू सोच्ने, लोकेसन देखाउने, म कुदाउने। अब चाहिँ कहीँ पनि नजानु पर्यो भनेर हिजै भन्दै थिएँ कि आजै कुदिहालेँ। तिमीले गरेर हो नि फेरि भरे आमाले भिडियो देख्नुभयो भने
अँ, मैले गरेर नाम चाहिँ मेरो अहिले यत्रो
यसले भन्छु
डाँडाको चस्मा भएको जस्तो देख्नु नि भएको छ।
किन त प्राडाको किनेको भने माडा परिरहेको थियो चस्मा चाहिँ। यताबाट हावा आउँछ चिसो हुन्छ, यताबाट फेरि गर्मी हुन्छ। फुलमा फोटो भिडियो खिच्न नपाए पनि यसरी गाडीबाट हेऱ्यो भने बनाउँदैछु।
अर्को शनिबार थाकेर।
साथीहरू हामी चाहिँ फाइनली झिलझिले पनि आइसक्यौँ। मैले चाहिँ ब्याग यसरी बोक्न थालेँ। अब मेरो कपाल देख्न सक्नुहुन्छ साथीहरू, यस्तो हावा चलेको छ कि आमामा, मैले यो कपाललाई चाहिँ केही गरेर पनि बनाउन नसक्ने परेँ। झन् जेल लाएर आएको पिलित्तै उड्न थाल्यो आएर। ए आऊ न हौ, हिँड न हौ। तिम्रो र मेरो कपाल त आज सेम सेम छ।
चिप्स।
ऊ कोका कोला कपाल चाहिँ हेर न यहाँनिर कसको हुन्छ नि कोला पनि अब के थाहा छ।
कसको कोला? पाकेको काँचो?
झिलझिलेमा साथीहरू, झिलझिलेमा किन काँचो छ के बनाना चिप्स बनाउने?
आज के बार? बिहिबार नि?
बिहिबार हो
भोलि भए त शुक्रबार भए त बुढामारीमा बजार लाग्छ नि त।
आज, बिहिबार होइन? मेरो फन्डो तेरो नि बिहिबार त मैले पनि सम्झिरहेको थिएँ, सम्झिहाल्यो तिमीले पनि।
मेरो पन्डो तेरो निधार।
पहिले सानोमा यस्तो कति भनेको थियो नि, सबै सातवटै बारको यस्तो हुन्थ्यो क्या। हामीलाई चाहिँ नलाने दाइ। ए एउटा दिदी चाहिँ सिटीमा चढेर गइराख्नु भएको छ क्या, हामी चाहिँ यहाँनिर पुरा हिँड्दै के भयो त, हामी हिँड्दै जान्छौँ, पैसै जोगिन्छ नि।
उसलाई मात्रै लानु अरे।
तर यो कपालको चाहिँ के गरौँ क्या म, धार्मिक स्थलमा आइपुगेर आज त नपत्याउँदै पाराले दिदी धर्म कर्ममा लागेँ क्या हो म।
चुप। त्यही भएर अघि म स्कुटी लिएर आउँछु भनेको।
लिएर आइज न भन्दा मान्नस्, मेरो ल्याउँछु भन्छ अनि कहाँ दिन्छु त म।
ऊ यहाँनिर। अनि तिम्रो
दिदी यहीँबाट सामान किन्ने पर पनि पाउँछ? दोकानहरू हुन्छ हुँदैन अङ्कल उता पर दोकानहरू हुन्छ?
पर दोकान छ कि छैन? चिप्स किन्नेहरू,
पाउँदैन।
चिप्सहरू के के चिप्सहरू कोकहरू के
अब चाहिँ यता जानुपर्ने हुन्छ साथीहरू, हामी चाहिँ लाग्यौँ।
यहाँ यहाँ यहाँ
हामी चाहिँ फेरि साथीहरू झिलझिले यता सिटीमा। आज चाहिँ सिटी र बस गर्दा गर्दै दिन जाने पऱ्यो। बोलेको त केही पनि आउँदैन होला, त्यही पनि भिडियो त बनाउनु पर्ने हुन्छ नि साथीहरू, यताउता गएपछि त्यही भएर बनाउँदैछु। कानमा रुवा ठुस है दिदीहरू, अघि रुवाको पनि व्यवस्था गरिदिनु पर्ने रहेछ। अब यसरी नसुनेको ठाउँमा ठुल्ठुलो बोल्नु पर्यो नि त। भातले छोडिसक्यो, कराउनु थाल्यो। कहाँ गएको किन गएको केही थाहा छैन, गएको गई। नेताजी कपाल साइड लाउनु त, त्यस्तो खालको दर्शन चाहिँ नगरौँ ल।
दर्शन।
बाटो त राम्रै रहेछ यता नि, म चाहिँ यतातिर गएको छैन साथीहरू कहिले पनि।
ओइ सुँगुर सुँगुर
बाटोभरि सुँगुर रहेछ, एउटा लिएर जानु छ क्या हो, कुकुर चाहिँ च्याप्प समातेर त्यतिको त आउँछ है फेरि मलाई। घरमै सुँगुर पालेको छ नि त, अनि मुख च्याप्पै थुनो, खुट्टा पकाड हात पकाड दुईतिर कुदो झिलेले। भरे पर राम्रो बाटोमा निस्किँदाखेरि त मालिक निस्केर बसिरहेको भाला बोकेर। यस्तो अवस्थामा कुन गीत सुन्नु?
म गीतै सुन्दिनँ, म पहिरो।
उयो तेरे ना ला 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 मन पर्यो नि होइन?
ए
त्यसको ब्याकग्राउन्ड म्युजिक पनि त अरे मैले गाएको चाहिँ सुन्न क्या।
ल मेरो कानले फोन आउँछ भयो।
के भनेको अङ्कलसँग पर्छ भन्छ क्या, किन हल्ला गरिदिनु भनेर। फेरि यहाँ चाहिँ एकपट्टि बस्ने ठाउँै रहेन रहेछ है, देखाएको चाहिँ होइन साथीहरू, तर जाँदै थियो देखिहाल्यो। उता ल खत्रे एकतिर मात्रै बस्ने सिट राखेको त्यही भएर जाँदैछौँ हामी अटी नअटी। हामी तिन भाइ होइन। हामी चाहिँ साथीहरू सतासी धाम पनि आइपुग्यौँ। यहाँ चाहिँ म पहिले एकचोटि साथीहरूसँग आए जस्तो लाग्छ, बोलबमको बेला हो कि होइन थाहा भएन।
कत्रो बनाएको थियो टुक्रो क्या।
मलाई चाहिँ फेरि यतातिर पनि यस्तो छ भनेर थाहा थिएन साथीहरू, रहेछ त। नि कता बाटो आउनु छिटो जाऊँ।
ऊ भाइहरू नुहाएर आउँदैछ भित्र पनि।
भाइलाई किन सोध्नु, म दिदीलाई सोध्छु। म चाहिँ प्रायः यसो मन्दिरहरू यता कता कता आएको हुँदैन नि साथीहरू, अनि छक्क पछि हेरेर पहिला त मलाई झन् साथीहरू सानोमा त नि त्यो मन्दिरहरूमा मूर्तिहरू हुन्थ्यो नि, हो त्यस्तो कस्तो डर लाग्थ्यो क्या, उठ्छ जस्तो बोल्छ जस्तो लाग्थ्यो क्या त्यस्तोहरू। अहिले ठुलो भएपछि अलिक बुझ्ने भएर हे भन्ने भयो, म बुझ्ने भइसकेँ, मेरो दिमाग पलाइसक्यो।
ए बुझ्ने भयो। ए
अब आमाको झोला बोकेर आएको त्यही भएर पलाएको।
कहाँबाट पलाएको
तपाईँहरूलाई पनि दर्शन गराइदिन्छु लु भिडियो मार्फतबाट।
स्टप।
तपाईँ आउनुभएको थिएन, तपाईँ बोलेर चाहिँ आउनुभयो फेरि। नि कता हो बाटो?
कता?
अनि कहाँ हिँडेको तपाईँ चाहिँ त्यता?
यहाँ धारा हेर्नु होइन।
यहाँबाट उत्रिनु? ए यस्तो धारा त यहाँ पनि रहेछ त नि, नुहाउँदै कुद्ने खालको धारा। जाऊँ दिदी हिँड्नु, तपाईँ अनुसन्धान नगर्नु क्या, आज ढिलो भइसक्यो।
आउन, म देखाउँछु। म चाहिँ फेरि कहिले नआएको अरे साथीहरू, मै देखाउँछु अरे। म चाहिँ साथीहरू अब भन्छु है हजुरहरूलाई, हामी चाहिँ यहाँनिर सतासी धामतिर पर झरना छ अरे एउटा राम्रो, त्यही भएर हामी चाहिँ त्यहीँनिर पौडी खेल्नको लागि जाँदैछौँ। आउनु है दिदीहरू, म बाटो देखाउँछु। मै चाहिँ फेरि कहिले नआएको, मै बाटो देखाउँदै लाने अरे। झरना भन्दा भरे फेरि उहाँ अर्ना ठाउँमा लगिदिन्छु र। छिटो आउने, अब हुँदैन। म कस्तो यहाँ हिँड्न नसक्ने मान्छे त चम्किरहेको छु जानलाई, अब नजाउँ भन्नुहुन्छ यहाँ आएर। त्यत्रो खर्चमा खर्च भइसक्यो गाडी सिटीहरूमा, खानेकुराहरू पनि हामीले चाहिँ अघि त्यहाँ झिलझिल्यामा सिटी चढ्ने बेलामा किनेको साथीहरू, यताउति पाउँछ पाउँदैन भनेर। मलाई चाहिँ फेरि यस्तो नेचुरल ठाउँहरू एकदम मनपर्छ। पहिले एउटा न्युज पनि आएको थियो फेरि साथीहरू, यहाँनिर सतासीतिरको झरना है, कहाँनिर यत्रो अजिङ्गरले 20-22 किलोको बाख्रा खाएको थियो अरे भनेर। त्यही पनि डर चाहिँ लागिरहेको थियो, त्यही पनि जाँदैछु नि साथीहरू, डर के आगे जित है, माउन्टेन ड्यू। हामी खेल्नु त स्विमिङ पुलैमा खेल्दा पनि हुन्थ्यो के, त्यो के अरे झिलझिलेमा छ नि एउटा वाटर किङडम पार्क हो, त्यहीँ खेल्दा पनि हुन्थ्यो। तर मलाई चाहिँ यस्तो नेचुरल ठाउँहरूमा भिडियो बनाउँदै जानु मजा लाग्छ नि साथीहरू, त्यही भएर यतिको बाटोमा त हिँडिहालिन्छ नि यत्रो उमेरमा, यस्तो बैसमा ढुङ्गै फुतफुतै नाङ्गै हिँडिन्छ। डर लाग्दो चाहिँ केही नहोस्, लाइक स्नेकहरू है। आउनु है छिटो, फेरि एक्लै गइरहेको हुन्छ र। तिनजना आएको हामी चाहिँ साथीहरू, तिनजनामा एकजना अगाडि अगाडि, एकजना पछाडि पछाडि, एकजना बिच बिचमा। यस्तो छ है बाटोहरू चाहिँ। म हजुरहरूलाई पनि देखाउँदै लान्छु, अनि यदि हजुरहरू पनि जान चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्दै जान सक्नुहुन्छ। कति नगएको ठाउँहरू, जान मन लागेको ठाउँहरू पनि हुन्छ नि त, अनि कति लोकेसन थाहा हुँदैन, त्यही भएर म चाहिँ प्रायः गएको ठाउँहरूको भिडियो बनाउँदै हाल्छु नि साथीहरू, लोकेसनहरू पनि भन्दै आफूलाई थाहा भयो जति। यता त ढुङ्गामा पनि के के लेख्नु भएको छ त हौ? ढुङ्गामा दिदी मेरो जुत्ता त आज धोका दिन्छ जस्तो छ त, पिलित्तै चिप्ल्यो भने त फेरि यत्रो ठुलो जुत्ता लगाएको छु फेरि म चाहिँ आज। अलिक सानो खालको लगाएर आउनु पर्ने रहेछ। खै कुन कताबाट हो? कहिले नगएको ठाउँ, त्यताबाट पनि पुग्यो भने त हुन्छ। यसरी झोला बोकेर हिँडेपछि कस्तो नपुगेला त। तर फेरि यहाँनिर बोल्दा बोल्दा पिलित्त लड्यो भने फेरि बिजोग हुन्छ साथीहरू। हामीले त्यहाँनिर अलिकति खानेकुराहरू कच्चा कुच्चो चिसोहरू बोकेरै गएको छौँ, यता पाउँदैन भनेर। यतिबाट ठिकै हो त है बाटो।
ए, यो त सुरु मात्र भयो त। कस्तो यतिको बाटो सानो टाढो छ।
के लाग्छ माथि चढ्दा त? यताहरू त घर पनि रहेछ नि,
यो मन्दिर हो।
मन्दिर हो।
खासै माथिसम्म मान्छे पुग्दैन क्या।
कोही कोही त्यो अरू नेचुरल झरनाहरू मन पराउने पौडी खेल्नेहरू मात्रै होला नि त है।
अँ।
मुनितिर त केही छैन होला नि त मन्दिरहरू कि छ?
उम्।
अब किन जान्छु त्यसो जुत्ता खोलेर हातमा बोकेर हिँड्नुपर्ने ठाउँ रहेछ। उताबाट आएको भए पुल पनि छ नि दिदी, माथिबाट यही बाटो छ सेम। आयो कति हाँस्नु हौ। माथिबाट अघि बाटो थियो नि जुन एउटा, हो त्यो पनि यहीँ आएर टुङ्गिँदो रहेछ क्या, त्यो पुलबाट पुगिँदो रहेछ त्यो चाहिँ। हामी चाहिँ थाहा नभएर यतै मुनिबाट आएको। अहिले बाढी आउने सिजन त होइन नि है,
कोनि सिजन हो कि लिजन हो।
भरे फेरि साँच्चै बाढी लग्यो भने त एकैचोटि घर पुगिरहेको हुन्छौँ नि हामी। कस्तो राम्रो बाटो रहेछ साथीहरू। म चाहिँ अब हजुरहरूलाई हरियाली देखाउँदै लान्छु। मलाई चाहिँ एकदम मनपर्छ। झन् म हिँड्न सक्ने भए त कता कता हाइकिङ गइसक्थेँ यतिखेरसम्म, दामी दामी भिडियो पनि आउँथ्यो साथीहरू, तर म हिँड्नु सक्दिनँ। आज चाहिँ मैले आँट गरेको छु, पुगेरै छोड्नुपर्ने हुन्छ। यतिको बाटो त ठिकै हो।
आधी पनि भएको छैन।
दिदीले भन्नुभएको पहिलो पल्ट कस्तो अलिक झन् कति खतरा खालको बाटो थियो अरे क्या, ठुल्ठुलो ढुङ्गाहरू केहरू। अहिले त यतिको राम्रै हो नि त। यता चाहिँ अलिअलि मान्छेहरू हुँदो रहेछ, त्यही भएर अलिक ढुक्क भयो। हामी म त्यस्तो लागिरहेको थियो। मान्छेहरू हुनुहुन्छ अझै? अँ हुनुहुन्छ अरे। झर्ना चाहिँ नजिकै अरे,
नजिकै छैन झर्ना, धेरै छ, टाढा छ।
नजिकै छ, टाढा छ, एक घन्टा त लाग्छ होला नि त यति। अब के बोकेर हिँड्नुभएको अङ्कलले चाहिँ फेरि? निगुरो लगाएर रोप्नु हुने?
निगुरो कि उनी हो।
हुनु त उनी हुने हो। अब
अलिक छिटो आएको भए चाहिँ सबै भेटिने रहेछ नि।
कति अलिक छिटो, बिहानै 5 बजे भालेको डाकमा झन् उठ्छु 8-9 बजे भन्छु, खालि बिहान बिहान भन्छु। मसँग केही प्लान नगर्नु क्या, अलिक दिउँसोको हो भने चाहिँ नि प्लान गर्दा सक्सेस हुन्छ, बट बिहानैको हो भने चाहिँ ना बाबा ना।
दिदी नडराउनु न हौ, यत्रो 5वटा बाघले नखाने ज्यान छ, के गरायो के गरायो भन्दै डराउँदै आउँदै हुन्छ बाघले। ल यार खाइसकिन तँलाई पनि के याद गर्दैछ मलाई भनेर होला नि। मान्छेहरू हुँदैछ अलिअलि, झर्ना पनि नजिकै छ, त्यति टाढो छैन भन्दै हुनुहुन्छ। यहाँ चाहिँ साथीहरू बिरेनुन पानी अरे ठाउँको नाम रहेछ। यहाँ चाहिँ फाल्टो फाल्टै अझै अगाडि के के छ म त्यो पनि हजुरहरूलाई देखाउँछु। यो पानी खाँदा चाहिँ के हुन्छ, बिरेनुन जस्तो हुन्छ अरे, ग्यास्ट्रिक ठिक हुन्छ अरे। ओइ बिरेनुन जस्तो स्मेल आइरहेछ, बिरेनुन जस्तो स्मेल आइरहेछ क्या, हो रहेछ यहाँ। तर पानी खानु चाहिँ आँट आएन साथीहरू। जाम्लो अझै अगाडि धेरै जानु छ, यस्तो पाराले पुगिँदैन साथीहरू। झर्ना त यहाँ पनि छ त सानो खालको,
अब उयोहरूसँग माथि
अझै अरू पनि ठाउँ छ त्यस्तोहरू। दिदी त पहिले आउनुभएको होला कि, त्यो भएर सबै थाहा छ साथीहरू। तर म चाहिँ आएको थिइनँ। रमाइलो लाग्दैछ लाग्नु त, खुट्टा पनि दुख्दैछ अलिअलि, कहिले न मैले हिँडिँदैछ नि त। कस्तो राम्रो ठाउँ है, चिप्लो रहेछ है, सबैजना बी केयरफुल। जाम अगाडि हिँड्नुहोस्, सम्मान गर्दैछु फेरि अहिले म। एकछिन फेरि मेरो मुड सड्क्यो भने तमा पुगिरहेको हुन्छु। कतिखेर झर्नामा पुगेर नुहाम चिसोमा जस्तो भयो मलाई त। यहीँबाट पौडी खेल्दै जाऊँ कि क्या? दिदी चाहिँ कहाँ जानुभयो दिदी? यसरी फेरि ग्रुपमा एउटा छिटो एउटा ढिलो हिँड्ने साथी भयो भने नि बिजोग हुने रहेछ। बिचरा दिदी चाहिँ हिँड्न सक्नु हुँदैन रहेछ, हाम्रो लै लैमा लागेर आइहाल्नु भयो। एउटा उता पुगिसक्यो यो 5G net होइन, म 4G दिदी। यी छिटो आउनु न, हिँड्नुपर्छ हिँड्नुपर्छ, एक्सर्साइज हुन्छ। आउनु आँटेर छिटो आउनु ल। इनम भन्दै हुनुहुन्छ। गलेर भुत्तुकै साथीहरू आधी बाटोमै।
अनि एउटा यस्तो उयसको दह छ, त्यस पछाडि चाहिँ अलिकति छ।
द्रौपदी के हो तलाउ, झारले छेकेर देख्दै पनि छैन साथीहरू।
यहाँ नुहाएको भएछ क्या, यहाँ नुहाएको भएछ।
फेरि छिटो आउनु न दिदी चाहिँ फेरि गलेर एकछिन बसेर जाम भन्दै हुनुहुन्छ कि। फेरि एउटा दिदी चाहिँ हिँडेको हिँडै निस्तायो त है दामी। अब त
अनि कहाँ बिसाउँदै बिसाउँदै कहिले पुग्न आँटिसक्छ त?
यहाँ पनि रहेछ नि झर्ना, अहिले दिदीले यहीँ खेल्नु भन्नुहुन्छ, यहीँ खेलेर जाने अँ पो भन्नुहुन्छ त फेरि।
अब आउनु आँट्यो, अब काली पानी, अब आउनु आँट्यो, अब उनीहरू चलेर अलिकति माथि।
आउनु यहाँ बस्नु न अब। नाग गुफा दिदी नजिक हेरेर आउनु।
अब आउनु आँट्यो, अब तिन पाला,
तिमी चाहिँ गुगल म्याप ल।
अब तिन पाला। गाईको
नाग गुफा अरे।
ए गाईको
ए 1 किलोमा 1 पावा हिँड्नु, 3 पावा हिँड्नु छ भनेको। फेरि हाम्रो दिदीको चाहिँ ल्याङ्ग्वेजमा पर कटेर मात्रै बुझ्छु क्या साथीहरू। 87 के हो यो?
थुन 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 यहाँ आ गरेर थाप्नुपर्छ
के थाहा हुन्छ मुख खुन के रहेछ त्यहाँबाट खानु के हुन्छ खाँदाखेरि?
पानी।
के हुन्छ?
पानी खानुपर्ने हो, त्यो भित्ता टोक्नु पर्ने होइन।
अनि पानी आउनु मान्दैन। अनि तिन थोपा त खाएँ मैले, अन्त तिन थोपा खाएँ, थापै खान्छु, हातले खाँदा हुन्छ हुँदैन खाँदाखेरि मुखले खान्छ हो।
त्यही त, अनि हतपति उयो हुँदैन। अह, डाइरेक्ट मुखमै।
यहाँ चाहिँ यस्तो छ साथीहरू, थाहा थिएन झन् दिदीले सिकाउँदै हुन्छ, फेरि खान्छु ल। कताबाट झन् थाहै पाइँदैन त अनि।
त्यही थाहा पाउँदैन त, एकतिर थापिराख्ने हो त। तिमीहरूको गनगन झिँगाको किचकिच बिहोस्।
एक थोपा त आउँदै आएन हौ पानी।
ल
सबै मनोकामनाहरू पुरा होस् भगवान्। यहाँनिर खेल्ने क्रममा भगवान् पनि दर्शन हुँदैछ हाम्रो चाहिँ है। हामी चाहिँ साथीहरू फाइनल्ली झर्ना पनि आइपुगेको छौँ। यहाँ पनि रहेछ सानो खालको झर्ना। अब यो निचोबाट चढेर जानुपर्ने हुन्छ माथिको लागि चाहिँ। कति राम्रो ठाउँहरू बनाइदिनु भएको छ क्या, सबै सुविधा सम्पन्न भइसकेको छ यो ठाउँहरू पनि। अब चाहिँ साथीहरू धार्मिक स्थलहरू नजिकै रहेछ त है, 1 घन्टा पनि लागेन त। कि हामी छिटो हिँड्यौँ हौ।
यहाँ पनि बनाइदिएछ, त्यहाँ थिएन नि यस्तो चढ्ने सिँढी।
अन्त नि यतिको ठाउँहरूमा यसरी बाटो राम्रो हो भने त ननुहाइकन जाने भन्दा पनि साथीहरू यसरी यहाँ गलेर आइपुग्दा चाहिँ नुहाउनै मन लाग्ने रहेछ। कतिखेर चिसो पानी हुन्छ र चुप्लुङ्गै पसिना जस्तो भइरहेछ। आमा खलखली पसिना देख्न सक्नुहुन्छ। सुरु भइसक्यो तपाईँ। यता पनि मन्दिरहरू रहेछ। झरना चाहिँ ऊ माथि छ है। यतै हो झरना दिदी? यहाँ पनि अझै निस्दो रहेछ एउटा।
अहिले त कस्तो झर्छ
यहीँ राख्ने कि माथि जाने सामानहरू? यहाँ चाहिँ सानो सानो कुनाहरू पनि देउताको मूर्तिहरू होइन, अनि त्रिशुलहरू रहेछ साथीहरू।
माथि छ होला नि त।
जाऊँ माथि ल। पसिनाले त लुत्रुकै भिजियो नि हो, त्यसैमाथि कालो लुगा थियो। त्यति आउनु है। यता पनि त्रिशुलहरू, शिवजीको नन्दीहरू हुँदो रहेछ। नजिकै रहेछ त, अनि 2-3 घन्टा लाग्छ भनेर तर्साएर डराउँदै डराउँदै आएको, त्यत्रो त हिँड्न सकिँदैन होला भन्दै त्यही पनि मुटुमा ढुङ्गा राखेर आँट गरेर। तर एकदम चिप्लो रहेछ है। अझै माथि जाने ठाउँ पनि रहेछ है।
यहाँदेखि माथि पनि छ क्या, देखेन?
झरना छ त बाटो अनि त्यहाँ जान पनि
3 स्टेप 4 स्टेप छ झर्ना।
अलिक ठुलो अलिक ठुलो हुँदै हुन्छ हो झरना। यहाँ चाहिँ एउटा रहेछ पनि साथीहरू। अझै उपर माथि पनि छ अरे। सायद हामी चाहिँ यहाँसम्म मात्रै हुन्छौँ होला, जाँदैनौँ होला माथि। फाइनल्ली झरना भएको ठाउँमा पनि आइपुगिसक्यौँ। सबैभन्दा पछाडि ढिलो होइन दिदी चाहिँ सबैभन्दा अगाडि झरना पुगेर नुहाउँदै हुनुहुन्छ। हामीले चाहिँ ड्रेस चेन्ज पनि गरिसकेको छैनौँ। यतिको छिटो चाहिँ हुनुपर्छ है। भलै हिँड्दाखेरि पछाडि होस् तर खेल्ने बेलामा चाहिँ अगाडि। सुरुवात गरिहालेको। मेरो त्यहाँनिर मसलाहरू सबै दलिराखेको छ क्या, होस् म पुस्दिनँ। बाटोभरि पुस्दै पुस्दै आएको, आँखै पोलिसक्यो। यत्तिकै आयो चाहिँ नेचुरल लुक्समा है म चाहिँ। चलो मान्छे। हामीले चाहिँ यो एकदमै चिसो फ्रिजबाट निकालेर ल्याएको थियौँ साथीहरू कोक, यहाँ आउँदासम्म तातिसकेछ।
मुनि पानीमा राख्नुपर्छ, चिसो हुन्छ।
अब चाहिँ कोक खाँदै खेल्ने हो झरनामा। यस्तो दुःख गरेर आएको छौँ उहाँदेखि है। म चाहिँ अब लुगाहरू निकाल्छु। मोबाइलहरू सबै सुरक्षित राखौँ। खासै मान्छेहरू चाहिँ हुनुहुँदैन रहेछ, अघि आउनुभएको छ सबै जानुभयो फर्केर, अब आउनुहुन्छ होला एकछिनमा, त्यो थाहा भएन साथीहरू।
अघि धेरै आएको थियो नि।
अहिले चाहिँ हामी तिनजना मात्रै छौँ है। खासै टाढा पनि लागेन मलाई चाहिँ, नजिकै रहेछ। मैले चाहिँ फेरि स्किन केयरको सामानहरू पनि सबै बोकेर आएको छु है। अनि यता अघि मैले किनेर ल्याएको यो मेरो कलरलाई चाहिँ यो चाहिन्छ नि त, येलो स्याम्पू र येलो मास्क, त्यही भएर साथीहरू।
ल हेलो न पेलो।
अनि यता पनि छ डढिन्छ भनेर पिचुक्रे खालको सनस्क्रिन, अनि यता डट एन्ड कीको मोइस्चराइजर, यही किन्नु आएको थिएँ म चाहिँ अघि। अब म पनि साथीहरू मैले चाहिँ लामो लुगा ल्याएको अरे पौडी खेल्न, त्यो पनि हाफ पेन्टै लगाएर आएको छु, त्योभन्दा सानो हाफ पेन्ट। अब चाहिँ लुगा चेन्ज गरेर हामी पनि खेल्न जाने। मैले चाहिँ फेरि साथीहरू
किन
स्ट्यान्ड पनि लिएर आएको थिएँ, यो स्ट्यान्ड यहाँनिर जोडेर राख्ने, अनि हामी चाहिँ तिनजना गएर उहाँ खेल्ने भनेर। भोलि यसलाई म अड्काउँछु एकछिनमा।
त्यहाँ भिज्छ नि त।
म पनि साथीहरू तल झरनामा जानको लागि रेडी पनि भइसकेँ, लुगा चेन्ज गरेर। दिदीहरू चाहिँ उहाँ नुहाउँदै हुनुहुन्छ, पुरा मजा लिइसक्नु भइसक्यो चिसो पानीको। म चाहिँ अब यो स्ट्यान्डमा मोबाइल राखेर जान्छु। मजा आयो, म पनि आएँ अब। हेर हेर जुनकेरी दिदीको तमास।
आकाशबाट कि त यही पानी हो।
मजा आयो, मजा आयो।
पानी।
आउनु आऊ, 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 यता भिडियो गर्नु, म आऊ।
कहाँ छ भिडियो चाहिँ?
माथि हेर न क्यामेरा।
ए माथिको भिडियो गरिरहेको ल्याएको छ। आकाशले त के गर्नु आँटेको?
मजा आयो।
डाँडा डाँडा।
अघिसम्म हिँडेर आएको, अहिले चाहिँ कोही नभने जस्तो भइरहेको छ नि।
एकदमै मजा आइरहेको छ साथीहरू, चिसो चिसो
चिसो चिसो मौसम छ,
मौसम। गीत त नाचिदिन्छु।
वारी जमुना, वारी जमुना, जमुनाको फेदमा मनकामना।
जमुनाको फेदमा मनोकामना। यस्तो मजा छ है, स्विमिङ गर्न पाउँछ र।
कतै धेरै
नमस्ते।
नमो शिवाय, ओम नमः शिवाय, हर हर महादेव।
यसो गऱ्यो भने त के मालिस गर्नु पनि पर्दैन रहेछ हौ।
अब एउटा मालिसै भइसक्यो।
कस्तो मजाले गर्छ। कस्तो मजा आउँछ।
यो हो यो।
यो भनेर अहिले खिच्न।
आमा, मजा आयो त, कस्तो मजा आउँदो रहेछ नि।
टाउको पनि मसाज गर न ओइ। टाउको पनि मसाज गर त। मैले चाहिँ साथीहरू यो स्याम्पूहरू ल्याएको थिएँ, त्यही भएर म चाहिँ अब यो लिन आएको थिएँ माथि गएको, फेरि तल क्यामेरा चाहिँ यहीँ हुन्छ है।
जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
कपाल यस्तो भइसक्यो र
यो कलर गरेर
कति गयो
जान्छ।
यो स्याम्पू त
अन्त हो त्यस्तै हो।
ओइल हुन्छ अलिकति यहाँ।
म त कलरै
कलर
अलिक लाउँदा हुँदैन।
छ नि। कलर के हुन्छ अरे? कलर मिलाउने कपाल हो क्या यो स्याम्पू? ए
यो स्याम्पूको हो कि उयो दिएको नि।
खोइ
आन्टी आएर अलिकति
त्यो त के भयो मेरो कपालको
यो त
नत्र कपाल लाउनु होला यो।
किन दिएको त?
के अरे?
यहाँ माथि त गहिरो खन्नु होला नि, यहाँ त गहिरो खन्नु होला नि पोखरी।
हजुर, होइन, म गएको छुइनँ त हामी चाहिँ।
यताबाट जान्छ नि यस्तो।
हो, यहीँबाट जान्छ।
म त सक्दिनँ हिँड्न, भरे चिप्लेर लड्यो भने।
अप्ठ्यारो छ बाटो, अप्ठ्यारो।
त्यही त।
ए, अर्को त उता त्यो
हँ?
कस्तो निलै छ त फेरि।
मेरो कपालमा यो
दुइटै? यो त उयो होइन, टिप्ने हो होइन कि यो स्याम्पूहरू होइन कि यस्तो कपालको उयोहरू क्या, यस्तो केयर गर्ने होइन त्यो भनेको।
अब अर्को लाएर अर्को
यो अलिक राम्रो, यसले चाहिँ राम्रो हुन्छ। ल त, यो त राम्रो।
कति गर्मी हो, गर्मी पनि।
आउनु त अहिले आन्टी। आउनु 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 दाजु आउनु।
अप्ठ्यारो मान्नु भएको होला है, हाम्रो घर रहेछ भनेर आउनु।
यसले त मेरो निलै निस्कियो है फेरि।
त्यसले मलाई कपाल कालो कपालमा निर लगाइदिएर निरै पार्छ।
हुने कलर कपाल लागि हो, कलर लागि हो। अनि हामी त म यस्तो त अन्डा भन्दैछु आउँछ नि त। ला।
कलर हाल्ने त
यो हुँदैन अरे।
यो राख्ने हो भने
अनि हाम्रो एक्स होइन नि त, हाम्रो खाएको हो अनि त्यही भएर।
हुनको लागि।
अलिक राम्रो भयो। पानी लागेर झुकाइदिए यहाँ पर्छ यता बसे। साथीहरू जहाँ पनि कोक चाहिँ इम्पोर्टेन्टै फेरि। यहाँ चाहिँ साथीहरू मलाई ठिक्क हुने खालको झर्ना छ है, यतिको चाहिँ म नुहाउन सक्छु है मजाले दिनभरि। यो कसको किम्ची हो?
मेरो।
किम्ची छोडेस् मतलब भएन, तर यो कोक चाहिँ छोडिनु भएन। साथीहरू आजको लागि चाहिँ हामीले यहाँ झर्नामा पौडी पनि खेलिसक्यौँ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, टाढा छ नि त, त्यही भएर कोक चाहिँ खान्छु एकचोटि। अवस्था जस्तो सुकै होस्, भेटेर कोक चाहिँ छुट्नु भएन। अब चाहिँ माथि जानु पर्ने हुन्छ, माथि जाने बाटो देखाइदिनु दिदी। म माथि पनि बनाइदिनु ल। मोबाइल भिज्छ भन्दा बरु लेदरको ब्यागै भिजेको छ साथीहरू। यतिको चाहिँ जुगाड हुनुपर्छ है किम्ची मसँग ल। अब हेर्नु म कस्तो चढ्छु भन्ने कुरा त नि आउनु न। साथीहरू हामीले चाहिँ यहाँ झर्नामा खेली पनि सक्यौँ, अब चाहिँ फेरि फर्केर जानुपर्ने हुन्छ। हामी चाहिँ अब यहाँदेखि खाजा खानको लागि एसके पनि जानुपर्ने हो नि त, त्यही भएर टाइमलाई मध्यनजर गर्दै अब चाहिँ हामी लाग्यौँ। गएको लान्थे आउनु मजाले। यहाँ चाहिँ एउटा आन्टी र अङ्कल पनि हुनुहुन्छ, हामी जान्छौँ भने नुहाउनुहुन्छ अरे। आमा कस्तो चिप्लो बाटो, त्यो पनि बाटोको मतलब भएन, भिडियो चाहिँ हुनु पऱ्यो। त्यो जानु अङ्कल ल, अब धेरै बेर पर्खिनु भयो। दिदीहरू चाहिँ अघि अगाडि पुगिसक्नु भयो, म चाहिँ यहाँ ब्यागमा सामानहरू थन्काउनु गरेको थिएँ, त्यही भएर ढिलो भयो। दिदी त्यहाँ खाइसकेर आउने फेरि अहिलेको खानेकुराहरू। फेरि कोक चाहिँ मसँगै छ है, कोक चाहिँ म छोड्दिनँ। मैले यो टाउकोमा यहाँ पुस्नलाई ल्याएको थिएँ नि त, यो बर्को यसरी बाँधेर हिँडिरहेको छु। अलिअलि हेर्नु बाहिर पुगिन्जेलमा सुक्छ भनेर। यी साथीहरू जुत्ता हेर्नु यसरी बोकेर हिँड्दैछु। मोबाइलमा चार्ज पनि फाँक भइसक्यो, सबै साथीहरू छोडेर पनि गइसक्यो। ए पर्ख न है, अहिले एनाकोन्डा आउँछ यहाँ। आइया सामान छोडिन्छ भनेर चाहिँ फेरि कस्तो झुकझुक लाग्छ नि त। अब रेडी चाहिँ हामी वहीँ पर बाहिर निस्किने बेलामा हुने साथीहरू। अलिअलि सनस्क्रिनहरू त लिएर आएको छ। भरे फेरि यस्तो टाढा आएको छौँ अनि सामान छोड्यो भने न गाडी पाइन्छ न के पाइन्छ, यता हिँड्दै आउनुपर्छ। त्यही भएर एकदम सम्झेर लिएर जाँदैछु। यसो साथीहरू छोडेर गएँ। ए आइ आऊ, बाटो फेरि यस्तो छ, झोलाले तान्दैछ मलाई चाहिँ, भिजेको लुगाहरू पनि छ नि त। यहाँ चाहिँ अघि हामीले पानी खाएको, यहाँ थोपा थोपा चुहिँदै गरेको पानी मुखमा यसरी आँ गरेर थापेर खायो भने चाहिँ मनोकामनाहरू पुरा हुन्छ अरे दिदीले भन्नुभएको। अब होला नि त, मान्छेहरूले सुनेकै कुरा त भन्छन् नि। कति छिटो हिँडेको नि, एउटा दिदी चाहिँ ढिलो हिँड्नुहुन्थ्यो र नि साथीहरू, छिटो पठाएको थियौँ अघि, अर्को दिदीले पनि छोडेर गयो ढिलो गरेर। धन्न यस्तो निस्तो निस्तो छ है, खाली खुट्टै बोलबम गयो यस्तो। दिदी आऊ, साँच्चैको कहाँ पुगेछ नि दिदीहरू? पख तिमीहरूलाई अब एक एक मुड्की हान्छु। यसले पनि धोका दिइहाल्यो नि मलाई, हिर्किहाल्यो नि। आइहाल्यो यो बर्कोले बाहिर पुगेर कपाल सुक्छ भनेर लगाएको थियो कि। ओ बाहिर अघि जाँदा चाहिँ साथीहरू यस्तो गर्मी भएको थियो नि, स्यास्या हुँदै पसिनै पसिना सरी गएको थियौँ हामी। अहिले चाहिँ झर्नामा चिसो पानीमा नुहाएर एकदम फ्रेस फ्रेस भएर हिँडिरहेको छौँ। त्यति साह्रो गर्मी पनि भएको छैन।
कहाँ हुन्छ त अनि, सामान बोक्नु परेको भए पो हुन्थ्यो त।
दुई पाकेट हावा किन्दाखेरि चिप्स पनि परेछ भन्ने जस्तो बोकिरहेको छ उल्टै।
ऊ रहेछ।
कस्तो सेक्सी पारेर लडेँ त म त। यसो बोकेर पछाडि क्यामेराम्यानले यतिको रमाइलो चाहिँ गर्नु है साथीहरू। लु हिँड्नु जानु। हिँड्ने अब भएर नपर्की फेरि त लुक्स फेरि बाबाजी जस्तो आइरहेको होला। कपाल सेट नगरेर त यस्तै हो। त्यही माथि भिजेपछि त बबाल हुन्छ कर्ली मेरो एकछिनमा। यो चाहिँ मानेर त सुँगुरलाई चारो लाने हो,
यो माने होइन,
नमाने हो यो।
काने मात्र हो यो।
के फरेको छ मसिनो त बुटीहरू
बाँदरको खानेकुरा हो नि।
बाजारको भनेपछि मेरो हो। बल्ल सही कुरा गरेर जिन्दगीमा भन्ने होला यो दिदीले। अर्को दिदीले हौ लड्दै पर्दै भए पनि हामी चाहिँ बाहिर पुग्न लाग्यौँ साथीहरू। आइया फेरि
छिटो छिटो गर्ने त्यो त अनि
अघि यत्रो ठुलो जुत्ता लगाएर आउँदाखेरि चाहिँ आरामले हिँड्नु, ठ्याम ठ्याम नलडी। झन् खाली खुट्टा हिँडेको त लडेको त खै म जुत्ता लाउँछु भएन यसरी। अब चाहिँ हामी यस्तै अवस्थामा साथीहरू बाहिरसम्म निस्किनु पर्ने हुन्छ। आयो बाबाजी नै देखिराखेको होला हौ।
यहाँ झिल्को
आया लड्दै ओर्दै हो भने हामी चाहिँ अब बाहिर निस्किन आँटिसक्यौँ है।
यो पुलबाट जाउँ ल।
बुढीहरू एउटा एउटा एक्सट्रिम हान्नुपर्छ है, अनि सबै चट हुन्छ, दुखेको खुट्टाहरू, लडेको ओरेको, चप्पल चुट्टेको सबै निको हुन्छ। आया साथीको दुःखमा त नहाँस्नुमा, तर के गर्नु, हाँस उठिहाल्छ फेरि। आया दिदी मनबाट त रुँदैछु नि, तर त्यो भाइहरूले डिस्टर्ब गर्ने जाऊँ हेर्नु के हुँदैन, किन डिस्टर्ब गर्छ भाइहरूले, बहिनीहरूले उल्टै डिस्टर्ब गरेर जाऊँ न।
सबै नुहाउनु जाँदैछौँ।
यहाँ चाहिँ खासै त्यति साह्रो बाक्लै मान्छेहरू चाहिँ आउनु हुँदैन रहेछ जस्तो लाग्यो मलाई कि आज सबैजना स्कुलहरू गएर कता कता काममा परेर हो कि साथीहरू।
होइन, पुरा गर्मी हुँदा भिड हुन्छ। शनिबार भिड हुन्छ।
शनिबार त फेरि शनिबार आइतबार हो नि अहिले त,
आइतबार फेरि लाग्छ भन्दैछ फेरि।
लाग्दैन होला। जाम जाम। यता खोला छेउमा मन्दिरहरू भएको ठाउँमा पनि आइपुग्यौँ साथीहरू हामी चाहिँ। यहाँ सबै देउताहरू हुनुहुन्छ। यता चाहिँ पछाडिबाट भयो। अघि चाहिँ हामी आउँदाखेरि यता मुनिबाट आएको थियौँ नि त यो बाटोबाट, अहिले चाहिँ माथिको बाटो जाँदैछौँ साथीहरू। हामी चाहिँ यहाँनिर शिव सप्तशी धाममा पनि आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। जुत्ता नलाइकन आएको थियौँ हामीले, जुत्ताहरू पनि लगायौँ। यता दिदीहरूले मेकअप गर्दै हुनुहुन्छ है, फेरि आफ्नो प्रडक्टहरू निकालेर। वाउ, अघिसम्म त जल मात्रै थियो, अब चाहिँ परी पनि हुने परी। छिटो लाउनु, छिटो लाउनु, सिटीले रोक्दैन फेरि नचिनेर।
त्यही भएर
अघि जाँदाखेरि चाहिँ अलिक राम्रो राम्रो हेर्नु हुने थियो यो बुनुहरू, अहिले आउँदाखेरि त कालो न कालो, अनुहार पनि केही छैन, लुगाहरू पनि राम्रो छैन भनेर लाँदैन साथीहरू। अब चाहिँ हामी छिटो छिटो रेडी भएर जानुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ साथीहरू यस्तो बिजोको अवस्था पनि हुन्छ है। दिदीले ल्याउनु भएको रहेछ ऐना, मसँग यहाँ मस्कारा छ। अब रेडी हुँदैछु। फेरि चिनेकै मान्छेहरूले पनि चिन्दैन नि हामीलाई फेरि यस्तो अवस्थामा आज।
को बहिनी तिमी?
चिन्नु थोरै गएको
को बहिनी तिमी? आमा यहाँ हेर्नु न।
मान्छेहरू पनि हेरेर छक्क परिसक्नु भयो क्या, यिनीहरू के गर्दैछ यहाँ बसेर। दिदी मन्दिरमा पूजा गर्न आउनुपर्ने, हामी चाहिँ पुरा मेकअप, किनभने हामी ब्युटिसियन हो नि साथी, त्यही भएर जहाँ पनि जहिले पनि मेकअप। भरे फेरि यहाँ मेरोमा भन्दा पनि अरूले पो भिडियो बनाएर हालिदिइराखेको हुनु अरे, लाजै मर्दो मन्दिरमा बसेर मस्कारा लिपस्टिक कपाल गरिराखेको अरे, यो त बेइज्जत हुन्छ त फेरि।
चाहिएन कपाल लानु लास्टमा सबै
ए धेर लाग्दैन है, त्यसै राम्रै यसै राम्रै, नेचुरल ब्युटी। अब चाहिँ हामी साथीहरू लाग्यौँ बाहिर निस्किनु पर्ने। सिटी चाहिँ भेटिसक्यो भेटेन थाहा छैन, भेटेन भने यिनीहरूलाई म हग्ने गरी हिँडाउँछु।
ऊ सिटीले
पछाडि चाहिँ काम भइरहेको छ, त्यही भएर अलिक आवाज आइरहेछ। दिदी बोलाउँदैछ तपाईँलाई।
म भाइ हो, म दाइ हो।
अनि तपाईँ त फेरि ब्रुसली देखिरहेको छ आज दिदी, चाइनिजको हिरो नि फेरि पर गएर। यतिको चाहिँ हुनुपर्छ है। तपाईँ चाहिँ खाइराख्नु न, खुट्टामा चप्पल छैन मुखमा खाएको खाइ दिदी भयो भने त। यस्तो बिजोग चाहिँ फेरि है फर्स्ट टाइम होला है। खानु त ल, मिठो भयो।
सिटीवालाहरू त छैन।
सिटी छ कुदाएर जाऊँ न। खुट्टामा चाहिँ हेर्छु म, फोकस भनेको खुट्टामा मेरो। दिदीले चाहिँ चप्पल चुट्यो नि त, अनि वहाँनिर डस्टबिनमा हालिरहनु भयो मन्दिरको।
लु त भाइ, चप्पल दोकान लगिदिन्छ।
जाम ल, भोक लागिसक्यो अरे।
चप्पल दोकान हुन्छ, दमकमै जाऊ।
ओए बुढुसीको बहिनी लुरुसी यता नि छिटो लाग्यौँ हामी साथीहरू।
यताको ढोका खोलिदिनु।
एउटा चप्पल किन ठाउँमा लगिदिनु है।
एउटा किनिदेऊ न, गुडियाहरू जानु म
ऊ उनीहरू मात्रै नभन है, एक्सक्युज मी, मैले खाएको छुइनँ नि, मलाई मन पर्दैन। यो चाहिँ मेरो लागि थियो।
त्यो चाहिँ मेरो थियो नि त त्यसो भए।
नि उल्टो उल्टो खाएर हुन्छ।
कुन चाहिँ?
कुन चाहिँ त्यो उता त्यो ल खाऊ बाबा।
यो चाहिँ यो कसलाई जस्तो लाग्यो?
मलाई एउटा खोलिदिनु न। मैले खानेकुरा चाहिँ जस्ताको त्यस्तै सर्लक्कै फिर्केर आएको छ है फेरि हाम्रो कोक चाहिँ। अब खाँदै जाने, कोक त सकियो नि। अनि एचके पनि आइसकेको छौँ, यहाँ आएर अर्डर पनि दिइसकेको छौँ खाजाहरूको।
यो खालको
अब चाहिँ छिटो छिटो खाएर जानुपर्ने हुन्छ, किनभने मौसम चाहिँ एकदम अँध्यारो पानी पर्ला जस्तो भएको छ साथीहरू। यहाँबाट चाहिँ छिटो छिटो खाइसकेर टु भाग्ने हो बस पक्रेर, बाटोसम्म चाहिँ निस्किनु पर्ने हुन्छ है फेरि।
यहाँ बस्छ दिदी, यता हो। तिमी धेरै छिटो बुझ्दो रहेछौ नि।
तिमीहरू दुइटै आधी गिदी भएको हो दुईजना, मै मात्रै छु अलिक फुल गिदी भएको त।
फुलगिदी, फुलगिदी, त्यसमा पनि अझै ओभर फुलगिदी।
बुढीहरू बुढीहरू तरुनी
जहाँ पनि हुन्छ अरे भने म जहाँ हुने।
होइन हौ, चा गर्छ नि एउटा भिडियोमा त्यस्तै। ए पानी पर्ने छैन फेरि दिदी आज?
परोस्, अब 4 बजीदेखि त पानी पर्छ अरे भनेको सुनेको छु, त्यस्तो छैन।
हो 4 बज्न लाग्यो। अब चाहिँ खाँदाखेरि आधी खाँदा खाँदै कुद्ने बेला हुन्छ फेरि प्लेटै बोकेर। एचके चाहिँ हामी साथीहरू प्रायः आइरहेको छौँ कहिले कहिले यता आउने काम पर्दा चाहिँ।
ओइ, हामीले त प्लास्टिक बनाउनु बोकेर।
आज चाहिँ स्पेसली यहीँको लागि चाहिँ आएको होइन कि बाटोमा पर्छ नि त्यही भएर खाजा खानुको लागि।
ओइ
हजुर हाम्रो चाहिँ साथीहरू सबैभन्दा सुरुमा चटपटे र कोक पनि आइसकेको छ। मैले चाहिँ पिरो नहालिदिनु भनेको थिएँ नि त यहाँनिर, अनि पुरै बटुकामा खोर्सानी काटेर ल्याइदिनु भएछ। अनि यता चाहिँ पिरो बिनाको यत्तिको चाहिँ हुनुपर्छ है। हामी यस्तो पिरो नखानेहरूलाई त यो चाहिँ कसरी भयो दिदी दुर्घटना। हाम्रो चाहिँ सिकुटी पनि रेडी भएर आइसक्यो साथीहरू। यता चाहिँ मैले पिरो होइन भनेको सबैलाई पिरो बिनाकै ल्याइदिनु भएछ। यहाँ चाहिँ खा होला दिदी, यो चाहिँ के हो झिँगा पस्छ भनेर? यो माउरी अस्ति नै पनि हाम्रो भागमा पसेको थियो दुई चारकै ग्लासमा, अहिले पनि हो फेरि।
यो प्रोटेक्सन हुन्छ अरे।
यो नि कोक बाँड्नेलाई चाहिँ म 32 तोपको सलामी दिन्छु है, न आधी न पुरा। यहाँ छ त यत्रो होइन, खाएर भने त कस्तो रहेछ। सिकुटी जस्तो चाहिँ नभन्नु है, फेरि मलाई रिस उठ्छ नि,
लसुन खाँदा चाहिँ कसरी सुकुटी भन्नु?
ढाँट्नु मिल्दैन। मिठो लाग्यो।
के अरे लसुन
यो दिदीलाई चाहिँ अस्तिदेखि यो दिदीलाई आउनु मन थियो नि यहाँनिर एचके जाने एक दिन भनेर भन्दै हुन्छ, तर आज चाहिँ ठिक्क मौका पऱ्यो है। झर्नामा खेल्न पनि पायौँ अनि यता खानु पनि ब्लर हान्छ त बेला बेला त। म पनि खान्छु साथीहरू, फेरि अहिले यताको खाइसकेर मेरो पनि खान थाल्छन्। म बाटो छु नि, हातले खान्छु के, my life my choice. English आएको भन्नु त्यति मात्रै फेरि साथीहरू मलाई के खाइछौ
सागका डाँसुर खाइछौ।
ढाँटो चाहिँ अँ त्यो म मान्दिनँ, भित्र लगिहाल। मैले त स्टोनहरू हालेँ हो नि ब्यागमा, भरे फेरि वहीँ झर्नामा स्टोन हाँसिरहेको हुन्छ नि। तिमीहरू दुइटा लिन पठाउँछु नि फेरि म जान्न।
ए
साथीहरू यहाँ चाहिँ दिदीहरूको लागि स्पेसल सिकुटी चाहिँ होइन, यहाँ लसुन आइसकेको छ है। कस्तो कस्तो डिमान्ड गर्छन् यार यार केटीहरू, पुरै सिकुटी भन्दा लसुन मिठो भयो अरे, त्यही भएर यहाँ लसुनको एक प्लेट।
लिइहाल्नु न हौ।
लु खानु त, म हेर्छु लसुन कसले खाने हो। हामीले चाहिँ साथीहरू यहाँ एचकेमा आएर सिकुटी चटपटीहरू कोकहरू सबै त खाइसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ। मेरो ब्याग पनि बोक्दिनँ न एकछिन, मेरो हात खाली छैन क्या, मेरो नेल बिग्रिन्छ।
त्यो तपाईँको बोकेर हिँड्नु न।
आफै लगाएको हो है। दिदीलाई मैले अलिअलि कालो कोक ल्याइदिनु भनेको, म जस्तो कालो कोक ल्याइदिनु भएछ फेरि सुगर फ्री पो न मलाई केही रोग थियो लाग्यौँ अब कोक होइन होला ल, होइन यहाँदेखि अब फेरि लेफ्ट राइट हो।
तिमी भन्दा त अलिक गोरो छ हौ कोक।
मैले नयाँ जुत्ता बोकेको हुन्छ ल।
ओ my God भैया,
जाम लु।
त्यो भाइले
हाम्रो आउटफिटसँग हाम्रो के अरे गाडी मिलेन भने जस्तो भइगयो नि दिदी। हेर ट्याक्राक्कै ऊ माइतलो फर्काउन आएको बेहुलीहरू चाहिँ देखिरहेछ। सिकुटी खाएपछि यत्तिको एनर्जी है दिदी। अघिसम्म त लटक लटक परिसकेको थिएँ, यो माला चाहिँ फेरि खालि सर्दो रहेछ साथीहरू।
म त त्यो उयो गरेर आउँदैन अघि पानीमा खेलेर, म पानीमा खेलेपछि यस्तै भोक लाग्छ नि जान्छु।
हेर्नु मन परेन थियो, आज चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने शीतल शीतल मौसम थियो नि त साथीहरू, भएर म चाहिँ अलिक छिटो छिटो बोल्छु क्या, त्यही भएर बुझिँदैन होला।
तिम्रो साथीहरू हेर ऊ पर आउँदैछ,
मेरो त्यो त राँगाको बुढी भएपछि होला होइन।
भैँसजीहरू।
तपाईँहरूको चाहिँ राख, म यस्तो स्लिम फिट एन्ड फाइनको होइन त्यो। लाग्यौँ साथीहरू, झन् अहिलेसम्म पानी परेन, न्युजमा चाहिँ 4 बजीदेखि पानी पर्छ भनेको थियो अरे। मैले होइन यो दिदीलाई भन्नुभएको।
4:30 बजी पर्दैन पर्दैन।
ढाँटु दिदी, मौसम तपाईँको एक्स हो र तपाईँलाई थाहा हुन्छ होइन।
इन्द्रदेव जस्तो एक्स।
हाम्रो जुन के दिदीको रातो ब्याग, ब्याकग्राउन्ड म्युजिक चाहिन्छ भने चाहिँ उसलाई बोलाइहाल्नुपर्छ है।
भैँसी, भैँसीको पछाडि राँगा, त्यसको पछाडि भैया।
साथीहरू, म चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। हजुरहरू त भिडियो मार्फत हेरेर थाहा पाइसक्नु भइसक्यो होला आज चाहिँ म कहाँ गएको थिएँ भनेर। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भने नबिर्सिनु होला। अघि हिँडेको होला साथीहरू, खुट्टा दुखिरहेछ, त्यसैमाथि लडेको। आज चाहिँ मस्त गलेर निन्द्रा लाग्ने पर्यो। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.